यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। कम्प्युटरमा हामीलाई सानो सानो कामले पनि चाहिँ हाम्रो कामलाई छिटो छरितो र सहज बनाइदिन्छ। यसरी हामीले केही बुँदाहरू चाहिँ लेखेका छौँ, तर यिनीहरूलाई नम्बरिङ गर्नु छ अथवा लाइन नम्बर दिनु छ भने हामी एकैछिनमा एक क्लिकमा गर्न सक्छौँ। हामीले 1 2 3 4 यसरी गरिरहेका हुन्छौँ। 1 अनि यसरी चाहिँ फेरि यसलाई चाहिँ कोष्ठ दिएर यसरी 1 यसरी चाहिँ 2 गरेर हामी दिन्छौँ। यस्तो गर्दा हामीलाई धेरै समयहरू लाग्ने गर्छ। त्यसकारण हामीले यसको चाहिँ सजिलैसँग यसलाई हामी लाइन नम्बरहरू दिन सक्छौँ। जस्तै हामीले सर्वप्रथम प्ले यहाँहरूले एरोलाई ख्याल गर्नुहोला। यहाँहरू पेज लेआउटमा जानुहोस् र पेज लेआउटमा गइसकेपछि हामीलाई यहाँ लाइन नम्बर भनेर दिएको छ। लाइन नम्बर दिइसकेपछि यहाँहरूलाई लाइन नम्बरमा क्लिक गर्नुहोला र हामीलाई यहाँ दिएको छ कन्टिन्युअस भनेर दिएको छ। यो कन्टिन्युअसमा एक क्लिक गरिदिनु भयो भने यसरी यहाँ देख्न सक्नुहुन्छ साइडमा 1 2 3 4 5 6 7 8 9 भनेर यसरी चाहिँ हामीलाई लाइन नम्बरहरू यसरी हामी दिन्छौँ। जसरी हामीले चाहिँ लेआउटमा जाने अनि लाइन नम्बरमा जाने र लाइन नम्बरमा गइसकेपछि कन्टिन्युअस गरेर हामीले यसरी 1 2 3 4 5 यसरी लाइन नम्बरहरू दिन सक्छौँ। यहाँहरूलाई यो भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्नु नभुल्नुहोला। र यस्तै कम्प्युटर सम्बन्धी 6 देखि 10 सम्मको चाहिँ अङ्ग्रेजी विषयका चाहिँ भिडियोहरू र त्यस्तै गरेर एआई सम्बन्धीका नयाँ अपडेट, खास गरिकन शिक्षक र विद्यार्थीलाई आवश्यक पर्ने एआईहरू कुन कुन हुन्, तिनलाई हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा निरन्तर भिडियोहरू अपलोड भइरहेका छन्। यहाँहरूले हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा गएर सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। यहाँको भाइरल गुरु एनपिएल बिदा हुन्छ। धन्यवाद।